फाइनली एउटा डिबीको गुड न्युज लिएर आएको छु। हो, डिबीको भिसा बुलेटिन अपडेट सन् 2026 को भइसकेको छ। अस्ति सन् 2024मा जसको परेको थियो नि, हो, उहाँहरूको सन् 2026 को लागि भिसा बुलेटिन अपडेट भइसकेको छ। 2024मा भर्नुभयो, 2025मा त्यसको रिजल्ट आयो र 26देखि भनेको पुरै भिसा बुलेटिन अपडेट भएर इन्टरभ्यू दिएर यता आउन सक्नुहुन्छ। अब प्रक्रिया भइरहेको छ र योभन्दा अगाडि भनेको अक्टोबरमा पहिलो महिने भनेको रेकर्ड ब्रेकिङ 6000सम्मको भिसा बुलेटिन अपडेट भएको थियो। म पनि एकदमै छक्क परेको थिएँ कि नभए के हुन्छ भन्दाखेरि नर्मली सुरुमा भनेको थोर थोरै थोर थोरै केस नम्बर आउँछ अनि मात्र बढ्दै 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 जाने हो क्या। तर अस्ति अक्टोबरमा भनेको त अहिलेसम्मको रेकर्ड ब्रेकिङ 6000सम्मको भिसा बुलेटिन अपडेट भयो। अनि त्यस पछाडि अब नोभेम्बर डिसेम्बरतिर झन् झन् धेर आउला भनेर जुन एक्सपेक्टेसन मैले पनि राखेको थिएँ, अरू पनि भनेको एकदमै पछाडि केस नम्बर हुनेहरू पनि 6000कै आयो, मेरो पनि आउँछ भनेर एकदम आश गरेर बस्नुभएको थियो। तर के भइदियो भन्दाखेरि अक्टोबरमा आइदियो, नोभेम्बर डिसेम्बर जनवरी 3 महिनामा कुनै पनि भिसा बुलेटिन अपडेट नेपालको लागि केस नम्बरको भएन। जम्मा 6000सम्मको आएको थियो, 6000 भन्दा आउँदै आएन। अनि धेरैजना एकदमै चिन्तित पनि हुनुभयो, एकदम स्वाभाविक पनि हो, किनकि डिबी परेको छ, 6000सम्मको थियो, अब 6000 पछि हुनेहरू त अब मेरो आउँछ अनि जाने पालो आउँछ, इन्टरभ्यू दिने प्रक्रिया हुन्छ भनेर बस्नुभएको थियो नि त। अब फाइनली 6000देखि बढेर 6500सम्मको आइसकेको छ, 6500सम्मको नेपालको लागि भिसा बुलेटिन अपडेट भइसकेको छ। जतिको पनि आएको छ यो पटक तपाईँहरू सबैजनालाई एकदमै गुड लक। र यस पछाडि 6500 भन्दा जो पछाडि हुनुहुन्छ तपाईँहरू चिन्तित नहुनुहोला, तपाईँहरूको पनि पक्कै आउँछ। अहिलेको टाइममा भनेको यति गाह्रो समय जब यो डिबी पर्छ पर्खिनलाई जस्तो गाह्रो केही पनि हुँदैन, किनकि अब अहिले भर्खरै पनि अमेरिकाको एकजना रिपब्लिकन सांसद, टेक्ससकै सांसद चिप रोयले भनेको डिबी बन्द गर्नुपर्छ भनेर आवाज उठाएका छन् होइन। अनि यसो भनिरहँदाखेरि विभिन्न न्युजहरू देखिन्छ। अनि जो डिबी परेर बस्नुभएको छ उहाँहरूलाई भनेको त अहो बन्द गर्ने रहेछ, हामीहरूलाई लाँदैन कि क्या हो भनेर चिन्ता पनि हुन्छ। त्यस्तो चिन्ता नमान्नु होला। सुरुमा पहिला हाम्रो पर्दाखेरि पनि भनेको ठिक्क राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएका थिए। अनि उनको के थियो भन्दाखेरि डिबी बन्द गर्नुपर्छ, डिबी खारेज गर्नुपर्छ भन्ने मुद्दा उनको थियो नि त होइन। अनि त्यसो भनिराख्दा बा के हो, नआउने हो कि क्यान्सल हुने हो कि भनेर यस्तो चिन्तित हुन्थेँ म पनि। त्यसो हुँदाखेरि तपाईँहरू चिन्तित नहुनु होला, जतिको पनि परेको छ आइसकेको छ, भिसा बुलेटिन अपडेट भएको छ, तपाईँहरूको त अब प्रक्रियाबाट आउनुहुन्छ, इन्टरभ्यूमा अब जानुहुन्छ होइन। अनि जतिको पनि यस पछाडि छ तपाईँहरू पनि टेन्सन नलिनु होला, बन्द हुँदैन, कुरा मात्र हो, कुरा हुने बित्तिकै बन्द हुन्छ भन्ने हुँदैन होइन। त्यसो हुँदा जतिको पनि यस पछाडिको छ पछाडिको पनि चिन्तित नहुनु होला। र उहाँहरूको जुन अहिले भिसा बुलेटिन सन् 2026 को आएको छ, उहाँहरूले सन् 2024मा डिबी भर्नुभएको थियो, 25मा रिजल्ट आयो र 26मा भनेको उहाँहरूको अब प्रोसेस भएर आउने तर्खरमा हुनुहुन्छ। अनि अब यो वर्षको भनेको चाहिँ त्यस्तो टुङ्गो छैन है त, डिबी कहिले के खुल्छ भन्ने कुरा छैन। अब खुल्छ खुल्दैन भन्ने कुरा कतिजनाले अब यो पुरै बन्दै भएको सार्नुको कारण, किनकि अक्टोबर पहिलो हप्तै खुलिसक्नुपर्ने डिबी खुलेको छैन भन्ने एउटा तर्क छ भने अर्कोतिर भनेको विभिन्न अब $1 कुरा आइरहेको छ, नीति नियम परिवर्तन गर्ने भन्ने कुरा आइरहेको छ, यही कारणले गर्दाखेरि ढिला भइरहेको छ। पक्कै पनि खुल्छ भन्ने कुरा पनि छ, पुरै दोहोरो खुल्छ खुल्दैन खुल्छ खुल्दैन भन्ने कुरा भइरहेको छ होइन। खुल्छ खुल्दैन भन्ने कुरा त अब खुलेछ भने डेट फिक्स भएछ भने मात्र थाहा हुन्छ, नभए अहिले नि ए खुल्दैन भन्न पनि सकिँदैन, खुल्छ भन्न पनि सकिँदैन। तर जहाँसम्म नखुल्ने भन्दा पनि प्रोबाबिलिटी सम्भावना भनेको चाहिँ खुल्नेमै बेसी छ। त्यसो हुँदाखेरि आशा गरौँ यो वर्षको पनि चाँडोभन्दा चाँडो डिबी खुल्नेछ। र फेरि पनि जतिको पनि परेको छ तपाईँहरू सबैजनालाई प्रोसेस हुँदैछ, 6500सम्म तपाईँहरू पर्नुभयो, एकदमै गुड लक। र यस पछाडि 6500 भन्दा पछाडि हुनेहरू पनि चिन्तित नहुनु होला, तपाईँहरूको पनि चाँडोभन्दा चाँडो अपडेट हुन्छ। तपाईँहरूलाई पनि अग्रिममा शुभकामना, गुड लक। चाँडै नै अब नेक्स्ट टाइम आउँदा तपाईँहरूको पर्छ है।